नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। प्रहरीको एउटै उद्देश्य छ, सकेसम्म अपराध हुन नदिनु, यदि भइहाले त्यसको सफल अनुसन्धान गर्नु। तर नेपाल प्रहरी काम पनि गर्छ, तर बेला बेलामा चुकी पनि रहन्छ। तर यसको एउटै कारण मान्छ कि नेपाल प्रहरीसँग आधुनिक स्रोत साधन र प्रविधि छैन। यही समस्याले पिरोलिरहेको नेपाल प्रहरी अब बिस्तारै प्रविधिकरण र आधुनिकीकरण हुँदै गएको छ। त्यो नेपालको राज्यले दिएको होइन, विदेशी दाताले उपलब्ध गराएको सामानले हो। नेपाल प्रहरी बिस्तारै फड्को मार्दैछ, उरू नयाँ आधुनिक प्रविधि भित्र्याउने चरणमा छ, अरूसँग मागेरै भए पनि। विशेष गरेर नेपाल प्रहरीको लागि आवश्यक एउटा अत्यावश्यक सामग्री थियो, त्यो थियो डीएनए परीक्षण गर्ने उपकरण, जसको अभावमा प्रहरीले कुनै पनि घटनाको, विशेष गरेर हत्या, बलात्कार वा अरू कुनै शवका अवशेषको पहिचान गर्नु नेपाल प्रहरीको लागि निकै कठिनको विषय बनेको थियो। यदि नेपाल प्रहरीले कुनै वस्तुको डीएनए परीक्षण गर्नु परे त्यसको लागि विदेशी दातासँग गुहार्नु पर्ने थियो। तर अब प्रहरीको लागि त्यो समस्या समाधान गरिदिएको छ डेनिस सरकारले।
यो सामाखुसी स्थित नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला। यहाँ प्रहरीले विभिन्न अपराधको अनुसन्धान गर्ने प्रविधिहरू छन्। अपराधको वैज्ञानिक अनुसन्धान गर्न आधुनिक प्रविधिको अभावले नेपाल प्रहरीलाई सधैँ पिरोल्ने गरेको थियो। विशेष गरेर शवका अवशेष पहिचान गर्न र बलात्कारका घटनाको अनुसन्धान गरी अपराधी पत्ता लगाउनु प्रहरीको लागि सबैभन्दा सकसको विषय बनिरहेको थियो। तर अब नेपाल प्रहरी आधुनिक उपकरणयुक्त भएको छ। हत्या, बलात्कार, शवका अवशेषहरूको पहिचान गर्ने डीएनए परीक्षण गर्ने उपकरणको अभावले प्रहरीको अनुसन्धान सधैँ फितलो हुने गर्थ्यो। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा भएका यी डीएनए परीक्षणका आधुनिक उपकरणहरू हुन्। डेनिस सरकार र एसिया फाउन्डेसनले दिएको यी प्रविधिहरू नेपाल प्रहरीको अनुसन्धानको लागि सबैभन्दा आवश्यक प्रविधिहरू हुन्। त्यसो त प्रहरीसँग डीएनए परीक्षण गर्ने पुरानो प्रविधि पनि थियो। त्यसले मान्छेको उमेर र लिङ्ग मात्रै पहिचान गर्न सक्थ्यो। तर प्रहरीले पाएको यो प्रविधिले व्यक्तिको समेत पहिचान गर्न सक्नेछ।
मान्छे हराएको हुन्छ हैन, हराएपछि त्यो स्केलेटन फेला पर्छ। अब स्केलेटन हामी कहाँ आउँछ? हामीले यसलाई टिचिङ हस्पिटलमा भन्नाले डिपार्टमेन्ट अफ फोरेन्सिक मेडिसिन टियुको एउटा निकाय हो यहाँ टियुटिएसनिर। अब त्यसमा डाक्टर अवस्थी हुनुहुन्छ, डाक्टर प्रमोद हुनुहुन्छ, त्यहाँ हामी पठाउँछौँ। अनि त्यहाँबाट के आउँछ भन्दाखेरि पोसिबल एज, सेक्स, तर त्यसबाट फलानु व्यक्तिको भनेर भन्न सकिँदैन। अब जस्तै बोनबाट हामीले डीएनए परीक्षण गर्न सक्यौँ भने त्यो फलानु व्यक्तिको हो भन्ने कुरा बुझिन्छ।
डीएनए परीक्षण विश्वको आधुनिक र वैज्ञानिक अनुसन्धान विधि हो, तर त्यही विधि नेपाल प्रहरीसँग थिएन, जसले कतिपय घटनाको वास्तविक तथ्य पहिचान गर्न प्रहरी असफल जस्तै बनिरहेको थियो। एउटा कुनै व्यक्तिको शवको पहिचान गर्न परे त्यसको डीएनए परीक्षण गर्न भारत लैजानु पर्ने र त्यसको नतिजाको लागि महिनौसम्म कुर्नुपर्ने बाध्यता थियो नेपाल प्रहरीसँग। तर अब यी आधुनिक प्रविधिले अपराध अनुसन्धानमा सहयोग मात्रै पुग्ने छैन, अपराधीलाई कानूनी दायरामा ल्याउनेछ। अपराधको अनुसन्धान गरेर वास्तविकता पत्ता लगाउनु प्रहरीको पहिलो काम भए पनि वैज्ञानिक अनुसन्धान र प्रमाणको लागि डीएनए परीक्षणको आवश्यकता पर्ने प्रहरीको भनाइ छ।
र सक्सेसफुल इन्भेस्टिगेसन अहिले अब के छ त, तपाईको एभिडेन्स बिना forensic examination of evidence, evidence बिनाको इन्भेस्टिगेसन सफल हुन सक्दैन। त्यसै कारण हामीले फोरेन्सिकको एउटा नयाँ टुल हो डीएनए टेक्नोलोजी, जो कि वर्ल्ड वाइड अहिले वर्ल्ड वाइडै छ र नेपालमा पनि आएको छ, नेपाल प्रहरीभित्र। यसबाट तपाईँको इन्डिभिजुअल आइडेन्टिफिकेसन गरेर अपराधीलाई बिहाइन्ड the bar हैन गर्न सकिन्छ। यसले तपाईँको क्रिमिनल जस्टिस सिस्टममा धेरै हेल्प पुग्नेछ।
मानव शरीरको कुनै अंग, रगत वा जरा सहितको रौं भेटिएमा त्यसको परीक्षण गरेर त्यो रौं, अंग वा रगत कसको हो भनेर पत्ता लगाउनु आधुनिक विधि भनेको नै डीएनए परीक्षण हो। यो विधि अपराध अनुसन्धानको लागि विश्वकै सबैभन्दा प्रभावकारी विधि हो। नेपालमा संक्रमणकालीन न्यायको प्रक्रिया अगाडि बढिरहेको छ। त्यस्तै द्वन्द्वसँग जोडिएका अपराधको अनुसन्धान गर्न नेपाल प्रहरीको यो डीएनए उपकरण सबैभन्दा उपयोगी हुनेछ।
देश विगत 10 वर्षमा धेरै यो हाम्रो यो कन्फ्लिक्टबाट गुज्रेको छ, त्यसमा अझै पनि केही मान्छे बेपत्ता छन्। पछि आयोग गठन भयो भने हैन, अब त्यस्तो केसहरू आयो भने अब सहयोग डेनिस सरकारले मेन सहयोग यसै मेन मोटो त्यही हो, त्यो डिसएपियरेन्स केसेसहरू छ। अब भोलि स्केलेटन फेला पर्यो भने त्यसबाट हामीले एउटा डाटाबेस बनाउँदै जाने, यो फलानोको हो। त्यसपछि यदि त्यो परिवारहरूको यदि रगत अथवा अरू कुनै स्याम्पल एभाइलेबल हुन सक्छ भने त्योसँग कम्पेयर गरेर यो फलानोको हो भनेर भन्न सकिन्छ।
सुरक्षा निकायको आधुनिकीकरणमा राज्य कमजोर भए पनि विदेशी दाताले दिएका यी उपकरणहरूले अपराधको प्रभावकारी अनुसन्धान गर्न नेपाल प्रहरीलाई केही राहत दिएको छ।
प्रहरीसँग न स्रोत छ, न साधन छ, न आधुनिक उपकरण छ जसले अनुसन्धानमा टेवा पुर्याओस् र सफल अनुसन्धान गर्न सकोस्। यसैले पिरोलिरहेको थियो नेपाल प्रहरीलाई। तर अब नेपाल प्रहरीसँग अपराधी पक्राउ गर्ने अर्को त्यस्तो उपकरण पनि छ जसले नक्कली नोट र तस्करी गर्ने नक्कली पासपोर्टको पनि पहिचान गर्न सक्नेछ। देखाउँछौँ ब्रेकपछि। अपराध गर्न अपराधीले नयाँ बाटो खोजिरहेको छ। अपराधीले नयाँ प्रविधि प्रयोग गरिरहेका छन्। अपराधीले प्रयोग गरेका ती नयाँ प्रविधिबाट र नयाँ शैलीबाट नेपाल प्रहरी आजित भइसकेको थियो। विशेष गरेर नक्कली नोटको कारोबारले नेपाल प्रहरीको शिर सधैँ निहुर्याइरहेको थियो, चाहे त्यो नक्कली भारतीय नोट होस् वा नेपाली नै किन नहोस्। ती नक्कली नोटको पहिचान गर्नु र अपराधीलाई पक्राउ गर्नु प्रहरीको लागि निकै सकसको विषय बनिरहेको थियो। तर अब प्रहरीले त्यो सकसबाट पनि मुक्ति पाएको छ, किनकि प्रहरीसँग अब त्यस्तो मसिन आएको छ जसले नक्कली पासपोर्ट र नक्कली नोटको पहिचान गर्नेछ र अपराधीलाई कानुनी दायरामा ल्याउनेछ।
यी दुई 500 का भारतीय नोटहरू, यी दुई नोटमा के फरक छ? एकपटक राम्रोसँग हेर्नुहोस्। केही फरक पाउनुभयो? यी दुईमा एक सक्कली र एक नक्कली नोट हो। तर तपाईको आँखाले यो दुवै नोटमा खासै कुनै फरक भेट्टाउन सक्नुहुने छैन, किनकि हाम्रा आँखाले यसमा कुनै त्रुटि देख्न सक्दैन। दुवैमा महात्मा गान्धीको तस्बिर छ अनि दुवैको आकार पनि उस्तै छ। त्यस्तै यी नेपाली नोटहरू जुन एउटा नक्कली र अर्को सक्कली, यसमा पनि तपाई फरक देख्नु भएन होला। अब यी भारतीय र नेपाली नोटमा कुन नक्कली हो कुन सक्कली आफै सुन्नुहोस्।
यो दुईटालाई हामीले सँगसँगै राखेर कम्पेयर गर्दाखेरि सबभन्दा पहिला हामीले यसको सेक्युरिटी थ्रेड हेऱ्यौँ र यो काउन्टरफिट करेन्सीको सेक्युरिटी थ्रेडमा आरबीआई लेखेको छैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यो जेन्युनमा तपाईँको आरबीआई भनेर लेखेको छ र यसको क्वालिटी फाइन छ। र त्यसपछि अर्को तपाईँको यो प्रिन्ट हेर्दाखेरि यो प्रिन्ट क्लियर देखिन्छ भने जेन्युनको यो प्रिन्ट हेर्दाखेरि देखिन्छ, क्लियर देखिन्छ भने यो प्रिन्ट यसमा 500 लेखेको त्यति क्लियर देखिँदैन। यो हाम्रो नेपाली नोट हो, यो फेक नोट हो र यो जेन्युन नोट हो। अब यो फेक नोटमा तपाईँको यहाँनिर युभी फिचर के सरी माइक्रो प्रिन्ट छैन, यसमा स्ट्रेट लाइन जस्तो देखिन्छ यो। त्यही ठाउँमा मैले त्यसै गरी कम्पेयर गरेँ त्यो नोटमा। यसमा हेर्दाखेरि यसमा तपाईँले क्लियरसँग पढ्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेर लेखिरहेको छ। यसमा त्यो देखिँदैन। र प्रिन्ट हेर्दाखेरि क्वालिटी हेर्नुहोस्, दुईटाको प्रिन्टमा एकदमै जमिन आसमानको फरक छ।
यसरी नक्कली र सक्कली नोट पत्ता लगाउने नयाँ आधुनिक उपकरण नेपाल प्रहरीसँग छ। प्रहरीको विधि विज्ञान प्रयोगशालामा राखिएका यी तिनै मेसिनहरू हुन् जसले नक्कली र सक्कली नोट पत्ता लगाउनेछ। त्यसो त अब यी उपकरणले नक्कली पासपोर्टको पनि पहिचान गर्नेछ। विशेष गरेर अर्काको फोटो राखेर प्रयोग गरिएका पासपोर्टहरू यो मेसिनले पत्ता लगाउनेछ। यो नेपाल प्रहरीले ल्याएको आधुनिक प्रविधि हो। पछिल्लो समय नक्कली नोट र नक्कली पासपोर्टको कारोबार गर्ने गिरोहहरू मात्रै सक्रिय छैनन्, यहाँ किर्ते हस्ताक्षर गर्नेहरू पनि उत्तिकै सक्रिय छन्। तर अब त्यस्ता गिरोह पनि उम्कन पाउने छैनन्। यदि कसैले अरूको हस्ताक्षर किर्ते गरेको छ वा किर्ते कागज पत्र बनाएको छ भने त्यसको पहिचान पनि यही मेसिनले गर्नेछ।
यसमा कुनै पनि फर्जरी डकुमेन्टहरू अथवा डिस्प्युटेड डकुमेन्टहरू भन्नुहोस्, जस्तै पासपोर्टहरू हैन, यसमा फोटो चेन्ज गरेको अथवा ओरिजिनल हो कि होइन पासपोर्टहरू, त्यसपछि तपाईँको करेन्सी नोट्सहरू फेक हो कि होइन, सिग्नेचर, ह्यान्डराइटिङहरू हामीले एनालिसिस गर्छौँ र एउटै व्यक्तिको हो कि होइन भन्ने कुराहरू, रबर स्ट्याम्प इम्प्रेसनहरू लगायत फर्जरीसँग सम्बन्धित केसहरू यहाँ हामी यसमा यो युनिटमा हेर्ने गर्छौँ।
पछिल्लो समय नेपालमा नक्कली पासपोर्ट र नक्कली नोटको कारोबार गर्ने गिरोह सक्रिय छन्। विशेष गरेर नक्कली भारतीय नोटको कारोबार गर्न नेपाल ट्रान्जिट पोइन्ट बनिरहेको छ। त्यस्ता नक्कली नोट यदि बजारमा पुगेको छ भने त्यसको पहिचान गर्न प्रहरीको यो उपकरण निकै प्रभावकारी हुनेछ। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा राखिएका यस्ता आधुनिक प्रविधिले नक्कली कारोबार रोक्न र अपराधी पहिचान गर्न महत्वपूर्ण हुने प्रहरीको अपेक्षा छ।
VSC 6000 भन्ने यो अत्याधुनिक मेसिन हो। यसमा राख्यौँ भने हामीले त्यसलाई इन्लार्ज गर्न सक्छौँ र त्यसको सफ्टवेयरहरू मतलब त्यसरी जेनेरेट गरेको छ कि तपाईँले त्यहाँ अघि मैले भने एमआरपीहरू फेक हो कि होइन भन्ने कुरोहरू पत्ता लाग्न सक्ने भयो, फोटो चेन्ज गरेको छ कि छैन पासपोर्टमा, यी सबै कुराहरू पत्ता लाग्छ यसमा। र सिग्नेचरहरू दुईटालाई कम्पेयर गर्न पनि सक्ने भयो। सबै कुराहरू भनौँ न डकुमेन्टसँग रिलेटेड सम्पूर्ण कुराहरू त्यो मेसिनको मद्दतले हामीले हेर्न सक्ने भएको हुनाले त्यो एकदमै इम्पोर्टेन्ट क्रुसियल मेसिन हो भनौँ, हाम्रो कामको लागि एकदमै इम्पोर्टेन्ट मेसिन हो त्यो।
डेनिस सरकारले नेपाल प्रहरीको लागि 60 अपराध अनुसन्धान गर्ने उपकरण, 35वटा क्यामेरा, 6वटा कम्प्युटर तथा प्रयोगशालामा प्रयोग हुने रासायनिक तत्त्वहरू गरेर करिब 5 करोड बराबरको सामग्री दिएको छ। अपराधीको अपराध शैली आधुनिकीकरण हुँदै जाँदा पुरानै शैलीमा अपराध अनुसन्धान गरिरहेको प्रहरीको लागि विदेशी सहयोगले केही राहत दिएको छ। सँगै विदेशी दाताले करोडौंको आधुनिक उपकरण दिएर नेपाल सरकारलाई पनि प्रहरीलाई आधुनिकीकरण गर्नुपर्ने दबाब दिएको छ।
यदि प्रहरीलाई आधुनिकीकरण गराउन सकिएन भने नागरिकको राज्यप्रतिको विश्वास घट्नेछ, किनकि आम नागरिकको एउटै अपेक्षा छ कि सुरक्षाको प्रत्याभूत गराउन सकोस् यो राज्य र प्रहरी प्रशासनले। त्यसैले अरूले दिएको सामग्रीबाट होइन, आफ्नै देशको राज्यले आधुनिकीकरण गराउन जरुरी छ नेपाल प्रहरीलाई। नेपाल प्रहरीको यति अपेक्षा छ कि राज्य र सरकारले थोरै भए पनि ध्यान दियोस् यो देशको प्रहरी प्रशासनप्रति। हौ, यति अपेक्षा पूरा गरे साँच्चै नागरिकले सुरक्षाको प्रत्याभूत गर्न सक्नेछन्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।